साथीहरूसँग केही समझदारीहरू भएका थिए, ती समझदारीहरू सही ढङ्गले कार्यान्वयन भएनन्। यो म रसुवा जिल्लाको जनप्रतिनिधिको हैसियतले तपाईहरुको ध्यान आकृष्ट गर्न चाहन्छु र अनुरोध गर्न पनि चाहन्छु। विभिन्न प्रभावित क्षेत्रमा भएका जग्गा अधिग्रहण गर्दै गर्दा हामीहरूले आफैले बोलेका थियौँ, हरेक जग्गा अधिग्रहण गएकालाई एक घर एक रोजगार, प्रभावित क्षेत्रमा विभिन्न अवसरहरू प्रदान गर्ने कुराहरू हामीले राखेका थियौँ। त्यो अहिले 100मा 100 सम्बोधन भएका छैनन् र हामीले एउटा यो EMP environment mitigation plan तयार गर्छौँ र यो मैले धेरै जस्तो क्षेत्रहरूमा पारदर्शी ढङ्गले ट्रान्सपरेन्टली यो जनता बीच गएको जस्तो मैले अनुभूति पाएको छैन। त्यसकारण पनि मान्य मन्त्रीज्यूलाई म ध्यान उत्कृष्ट गराउन चाहन्छु, यस विषयमा अलि ध्यान जाओस्, किन हामीले यो वातावरण मूल्याङ्कनको कुराहरू हामीले यो ब्रोसरमा थुप्रो कुराहरू लेखेका छौँ। सायद मान्य मन्त्रीज्यूहरू सडकबाट आइदिनु भएको भए थाहा हुन्थ्यो होला। त्यसले कारण यो लेखाइ र गराइमा केही परिवर्तन भएका कुरालाई म अनुरोध गर्न चाहन्छु। तर टोटालिटीमा धेरै कुराहरू आयोजना सफल हुने कुराहरूमा धेरै दुःख थिए, भूकम्प आयो, धेरै जीर्ण अवस्थाबाट आयोजना सफल गर्नुभयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। एउटा मूल मर्म के छ भन्दा यो आयोजना यो रसुवा र नुवाकोटको बीच, यहाँका जनताका बीच रहिरहन्छ। यो हामीले यसलाई यही ठाउँमै छोडेर जाने हो। त्यसकारण यो योजना र यहाँका स्थानीयवासीको सम्बन्ध लामो समयसम्म रहिरहनु पर्छ। यसका लागि पनि म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, उनीहरूको हटली उनले सम्मान गरून्, आफ्नो आयोजना, आफ्नो योजनालाई, आयोजनालाई आफ्नो छातीमा राखेर यो हाम्रो सम्पत्ति हो भनेर राख्ने वातावरण बनाइदिनलाई हामीले त्यस्तो नियम र ऐन बनाइदिनु पर्छ भन्ने मैले मान्दछु। त्यसकारण पनि यहाँलाई यो अनुरोध गर्न चाहे। साथै विभिन्न समयमा यहाँ यो जनताको आवश्यकता त आफ्नो ठाउँमा छँदैछ, तर विभिन्न बहानाको रूपले होस् अथवा सजिलोको रूपले होस्, चाहे हाम्रो ऐनका कुराहरूले हुन्, नेवालीका कुराले हुन्, यहाँ धेरै स्थानीयवासीहरू बेरोजगार छन्। तर यहाँ कुनै पनि सेक्युरिटी गार्डको कुरा होस्, अरू साना साना यहाँका स्थानीय निकायका मान्छेहरूले गर्न सक्ने क्षमता भएको चिजहरू पनि बाहिरबाट चाहिँ ल्याएर नियुक्ति गरिन्छ। यो स्थानीयहरूको गुनासो छ। त्यसकारण पनि म यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। यो जति सक्दो चाँडो मान्य ऊर्जा मन्त्रीज्यूले समाधान गर्नुहुनेछ भन्ने म अनुरोध गर्न पनि चाहन्छु। जाँदा जाँदै अन्तिममा रसुवा जिल्लामा धेरै हाइड्रो पावरहरू छन्। अब यो पछि भर्खरै त्रिशुली 3B शिलान्यास भयो, उद्घाटन भएको जस्तो मैले मानिन, शिलान्यास भयो। अब रसुवामा रसुवागढी छ, स्याङ्देन छ, त्यस्तै अहिले भर्खरै त्रिशुली 216 सम्झौता भएको छ, यो फाइनेन्सियल क्लोजिङ भएको छ। हामी रसुवा र नुवाकोटका वासीहरूले थुप्रो राष्ट्रको लागि आफ्नो भूगोल जति बिग्रे पनि सहयोग गरिरहेका छन्। तर एउटा कुरा म के भन्न चाहन्छु भने हामीहरूले प्री र पोस्ट कन्स्ट्रक्सन पछिको कुराहरूलाई अलिकति मध्यनजर राखेर स्थानीय तहमा चाहिँ समाधान गर्नुपर्ने मैले अनुभूत पाएको छु। दृष्टान्तको लागि यो उत्तरगया 2 मा अवस्थित हाम्रो इन्टेकबाट टनेल बनाउँदै गर्दा तपाईले हाम्रो रसुवा जिल्लाको भूगोल देख्नु भएकै छ। कति कठिनाइका साथ स्थानीयवासीहरू बसिरहेका छन्। यहाँ आय आर्जन गर्ने बाटो कुनै छैन। लङ टर्म इफेक्टमा मलाई लाग्छ टनेलका कारण होस् अथवा एउटा कारण हुन सक्छ, इन्फिल्ट्रेसनका कारणले होला, धेरै मुहानहरू सुकेका छन्, खानेपानीको अप्ठ्याराहरू छन्। त्यो एरियालाई कसरी समाधान गर्ने भन्ने बारे पनि पोस्ट कन्स्ट्रक्सन पिरियड पछि पनि सम्बन्धित साथीहरूको ध्यान जाओस् भन्ने म भन्न चाहन्छु। र जाँदा जाँदै मेरो गुनासो, यो त्रिशुली 3A को मुहान त रसुवामा छ, तर साइनबोर्डमा किस्पान मात्र देखियो। त्यसले गर्दा यो रसुवावासीको तर्फबाट यहाँहरूलाई म सानो आपत्ति जनाउँदै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।